पहिलो भिडियोमा चाहिँ हामीले ट्रायङ्गलको बारेमा पढेको थियौँ। ट्रायङ्गल भनेको तिनवटा साइडले, तिनवटा लाइन सेगमेन्टले बनाएको क्लोज्ड फिगर भनेर बुझ्छौँ भने अब हामी पढ्न गइरहेको छौँ quadrilateral. The word quadrilateral means, यो वर्डमै छ है एन्सर, क्वाड भनेको फोर भनेर सम्झिने, फोर, ल्याटरल भनेको साइड भनेर सम्झिने। जसको चारवटा साइड हुन्छ त्यसलाई भनिन्छ क्वाड्रिल्याटरल। चारवटा साइड भएको कुन कुन फिगर हुन्छ त? हामीले दिमागमा भन्ने बित्तिकै के आउँछ? वर्ड स्क्वायर भनिन्छ, रेक्ट्याङ्गल भनिन्छ, यति हो है। तर त्योभन्दा पनि अझै अरू फिगर पनि हुन्छन् है, जसलाई चाहिँ क्वाड्रिल्याटरलभित्र राख्न सकिन्छ। त्यो फिगरहरूको हामीले अलिअलि मेन मेन फिचरहरू पनि लेख्छौँ है त। के के हुन्छ त? फर्स्टमा त स्क्वायर नै भयो, फिचरहरू पनि लेख्छौँ है। स्क्वायर भयो, त्यसपछि रेक्ट्याङ्गल भयो, लेख्दै जानु होला। त्यसपछि आउँछ प्यारालेलोग्राम। के हो प्यारालेलोग्राम भनेको? यो पनि बुझ्छौँ, प्यारालेलोग्राम। त्यसपछि आउँछ ट्रापेजियम, त्यसपछि आउँछ रोम्बस। के हो त रोम्बस, ट्रापेजियम, यिनीहरू भनेको हामी बुझ्छौँ है त। स्क्वायर भनेको के हो भन्दाखेरि स्क्वायर भनेको चारवटा साइड मात्र भएर यस्तो खालको स्क्वायर हो भनेर भन्न मिल्दैन क्या। यो फिगर बनाएर देखाउनु भन्दा यसलाई डिफाइन गर्नु पर्यो। अल साइड इक्वल हुन्छ यसको फिचरहरू लेख्दै जानु पर्यो है। अल साइड्स इक्वल हुन्छ, इक्वल। अनि सेकेन्डमा भनेको अल एङ्गल्स 90 डिग्री। यसको एङ्गल हामीले नाप्नै पर्दैन स्क्वायरको, जहिले पनि भित्रको एङ्गल जहिले पनि 90 डिग्री हुन्छ है। अल एङ्गल्स 90 डिग्री, यति दुईटा लेखौँ मेन मेन। रेक्ट्याङ्गलको अपोजिट साइड इक्वल, यसको चाहिँ अल साइड होइन अपोजिट, यसको अपोजिट माथि, डाउनको अपोजिट अप, लेफ्टको अपोजिट राइट है। अब यसमा चाहिँ हुन्छ अपोजिट साइड इक्वल, यसको पनि अल एङ्गल्स इक्वल हुन्छ है। अल एङ्गल्स इक्वल। अब प्यारालेलोग्राम भनेको चाहिँ फिगर चाहिँ यस्तो हुन्छ हैन। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि यसको अपोजिट साइडहरू चाहिँ प्यारलल हुन्छ क्या। मैले दुईटा एरो बनाएँ नि, दुईटा एरो बनाउनुको मतलब कुन कुन प्यारलल छ त भन्दाखेरि माथिको र तलको, यो र यो प्यारलल छ भनेर भन्न खोजेको है। त्यसरी नै अब मैले यहाँ एउटा मात्रै एरो बनाएँ भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो दुईटा साइड चाहिँ के छ भन्दाखेरि प्यारलल छ भनेर देखाउन खोजेको है। यो दुईटा साइड प्यारलल, माथि र तलको प्यारलल, यसैलाई नै भनिन्छ। यदि दुईटा साइड प्यारलल छ, दुईटा पेयर भनौँ न, दुईटा जोडी, एक जोडी दुई जोडी प्यारलल छ भने यसलाई चाहिँ के भनिन्छ? प्यारालेलोग्राम भनेर भनिन्छ है त। अब यसको चाहिँ के के फिचर हुन्छ भन्दाखेरि त्यो अघिकै फिगरमा अपोजिट साइड प्यारलल भइहाल्यो, इक्वल पनि हुन्छ क्या। यो 5 cm भयो, यो पनि 5 cm, यो 6 cm भयो, यो पनि 6 cm। Opposite side parallel and equal भन्नु है त। Opposite side parallel and equal, यो भइहाल्यो। अब अर्को पोइन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि साइड मात्र होइन क्या, यसमा चाहिँ एङ्गल पनि इक्वल हुन्छ, अपोजिट एङ्गल, यो र यो इक्वल, यो र यो इक्वल, अपोजिट एङ्गल इक्वल पनि हुन्छ है। यसमा चाहिँ अपोजिट एङ्गल इक्वल। डायगोनल भनेको चाहिँ डायगोनलको पनि फिचर लेखिहालौँ। यो एबिसिडी प्यारालेलोग्राम छ अरे, स्ट्रेट त देखिएन, स्ट्रेट छ भनेर सम्झेनौँ। अनि डायगोनल भनेको चाहिँ सिधै बीदेखि डीसम्म चाहिँ गयो अरे, ल यस्तो गयो, अथवा एदेखि सीसम्म गयो भने यसलाई डायगोनल भनिन्छ क्या। डायगोनल चाहिँ के छ अरे? डायगोनल बाइसेक्स इच अदर भनेर सम्झिने है। बाइसेक्ट भनेको ठ्याक्कै हाफ हाफ हुने गरी काट्छ अरे क्या। डायगोनल 10 cm छ भने यताको डायगोनल यहाँबाट गयो भने यो 5 cm यो 5 cm हुन्छ अरे, हाफ हुने गरी काट्छ अरे है। डायगोनल बाइसेक्स इच अदर भनेर यहाँ बुकमा पनि लेखेको हुन्छ, त्यही लेखौँ। डायगोनल बाइसेक्स भनेको हाफ, बाई भनेको हाफ क्या, दुई टुक्रा बनाउनु, डायगोनल बाइसेक्स इच अदर, एकअर्कालाई हाफ हाफ हुने गरी काट्छ। अब ट्रापेजियम भनेको के हो? ट्रापेजियम र प्यारलेलोग्राममा एउटा चिज कमन छ, यसमा चाहिँ दुईटा पेयर प्यारलल हुने भयो। ट्रापेजियममा चाहिँ के हुन्छ भन्दाखेरि एउटा पेयर मात्र प्यारलल हुन्छ। एउटा पेयर भन्नाले कस्तो हो, ल हेरौँ है त, यहाँ हाम्रो बुकमा नि छ। ट्रापेजियम भनेको trapezium is a quadrilateral which has only one pair of parallel side, एउटा मात्र पेयर अफ प्यारलल साइड भयो। यस्तो फिगर छ क्या, यस जस्तो पनि हुनसक्छ ट्रापेजियम। यो दुईटा चाहिँ प्यारलल छ। प्यारलल भनेको त थाहा छ नि तपाईँहरूलाई, प्यारलल भनेको यो दुईटा बिचको ग्याप, यो दुईटा बिचको डिस्टेन्स बराबर छ क्या, बराबर छ क्या। तर यो दुईटा बिचको डिस्टेन्स हेर्नु त, यहाँ माथि माथि जति आउँदै गयो कम कम हुँदै गइरहेको छ है। भनेपछि एउटा पेयर प्यारलल छ भने त्यसलाई चाहिँ ट्रापेजियम भनिन्छ। ट्रापेजियमको एक्ज्याक्टली वान पेयर प्यारलल, यति मात्र लेखौँ यसमा है, यसको खासै अहिलेलाई सोध्दैन पनि। अब रोम्बसको के हुन्छ भन्दाखेरि a rhombus is a parallelogram with all sides equal and parallel. ठ्याक्कै स्क्वायर जस्तै हो यो चाहिँ। यसको एउटा डिफ्रेन्स के हुन्छ भन्दाखेरि रोम्बसमा चाहिँ, रोम्बसको चाहिँ all side equal and parallel, internal angle 90 नै हुनुपर्छ भन्ने छैन, त्यही हो फरक स्क्वायर र रोम्बसमा, all side equal and parallel. यो भयो, यो फिचर बुझौँ है त। अब यसपछि हामीले एउटा नोट लेख्छौँ, यो पनि लेख्नु होला। यो चाहिँ मैले नमेटाउला। जस्तै मैले एउटा फिगर बनाएँ, सबै यो फिगर बनाएँ, यस्तो खालको फिगर बनाएँ, यो सबै के हो, क्वाड्रिल्याटरल हो नि। जस्तै मैले यस्तो बनाएँ, यो सबै क्वाड्रिल्याटरल हो नि, किनकि सबैमा चारवटा साइड छ। यस्तो रेक्ट्याङ्गल बनाएँ, यो सबै क्वाड्रिल्याटरल हो नि। यसको एङ्गलहरू मैले जोडेँ भने यो 90, यो 90, रेक्ट्याङ्गलको त सबै 90 हुन्छ नि त। चारवटै 90 जोड्यो भने कति हुन्छ, 90 90 90 90, अथवा 90लाई 4ले मल्टिप्लाई गर्ने भने त हो नि, त्यो त्यही हो। अथवा यसको भयो, यसको भयो, यसको भयो, यो सबै क्वाड्रिल्याटरलको भित्रको एङ्गल जोड्दाखेरि चाहिँ जहिले पनि केसँग बराबर आउँछ भन्दाखेरि 360 डिग्रीसँग बराबर आउँछ भन्ने चाहिँ एउटा फिचर छ। त्यो चाहिँ हामीले ट्रायङ्गलको जस्तै एउटा नोट लेख्नुपर्छ है त। यो नोट लेखौँ, यो माथि नै लेखिदिन्छु म। ल तपाईँले पज गरेर भिडियो हेर्दा हुन्थ्यो, नभए ब्याक जाँदा नै भइहाल्यो। क्वाड्रिल्याटरलको एउटा फिचर के रे, क्वाड्रिल्याटरलको फिचर भनेको चाहिँ sum of all side, the sum of angles in quadrilateral is भनेर लेख्नु है त। नोट भनेर लेखौँ। अघि ट्रायङ्गलको लेखा जस्तै हामीले पहिलो भिडियोमा ट्रायङ्गलको लेखाएको थियौँ। Sum of angles in a quadrilateral is कति डिग्री त, 360 डिग्री हुँदो रहेछ क्या जहिले पनि, जुनै ट्रायङ्गलको पनि, के अरे जुनै रेक्ट्याङ्गलको, जुनै पनि क्वाड्रिल्याटरलको पनि के, चाहे त्यो स्क्वायर होस्, रोम्बस होस्, प्यारलेलोग्राम होस्, रेक्ट्याङ्गल होस्, जेसुकै होस्, त्यसको भित्रको एङ्गल हामीले चारवटा एङ्गल जोड्यो भने एउटा, दुईवटा, तिनवटा, चारवटा जोड्दाखेरि 360 हुन्छ। अब यसैमा बेस्ड क्वेसनहरू सोधिन्छ। यसैमा बेस्ड क्वेसनहरू के के छ त हामी गरी हेरौँ है त। एउटा फाइन्ड अननोन एङ्गल भनिन्छ यसमा नि, अथवा फाइन्ड the letter भन्ने भयो, जे भने नि भयो, फाइन्ड अननोन एङ्गल्स भनेर। अनि फिगर एउटा दियो अरे, एउटा सल्भ गरेर हेरौँ है त। जस्तै यस्तो खालको क्वाड्रिल्याटरल छ अरे, यहाँ एक्स छ अरे, यहाँ 95 डिग्री, यहाँ 90 डिग्री छ, यहाँ 80 डिग्री छ। अब एक्सको भ्यालु कसरी निकाल्ने त?
अब हामीले अघिको ट्रायङ्गलकोमा गरेको जस्तै we know भन्ने सबै जोड्ने, 95 plus 95 plus 90 plus फेरि 80 प्लस फेरि यो पनि जोड्ने, चारवटै जोडेपछि ट्रायङ्गलकोमा चाहिँ तिनवटा आउँछ यतातिर, क्वाड्रिल्याटरलको चाहिँ चारवटा आउने भयो। यसको टु 360 है। अब चाहिँ 180 लेख्नु मिल्दैन। अनि रिजन के लेख्ने? Angles of a in a quadrilateral add up to 360 भने नि भयो। सम अफ एङ्गल, यो चाहिँ एउटै लाइनमा अटाएको राम्रो है, मेरो चाहिँ नअटेर हो, तपाईँहरूको अट्छ भने एउटै लाइनमा उतापट्टि लेख्ने। Sum of angle of a quadrilateral, quadrilateral यही माथिको लेखेको हो। ल अब हामीले डाइरेक्ट सबै जोड्छौँ। 90 95 जोड्दाखेरि कति हुन्छ? 185 भयो। 185 र यो तिनवटा जोड्नु पऱ्यो है। पहिला 90 र 95, यसो गरौँ नि त, 90 र 80 जोडौँ पहिला, दुईवटा जोडौँ नि त। 90 र 80 जोड्दाखेरि 170 भयो, यो त हामीलाई थाहा भयो। 170मा 95 जोड्दाखेरि कति हुन्छ त? 265 भन्ने रहेछ। तपाईँ जोडेर हेर्नु है, मिल्छ कि मिल्दैन। इक्वल्स टु 360। अब एक्सको एक्सै भइहाल्यो, यसको अगाडि केही पनि छैन, प्लस हुन्छ, उता जाँदा माइनस 360 माइनस 265 घटाउँदा कति हुन्छ त? घटाउँदाखेरि 95 आउँछ जस्तो लाग्छ I think. हेरौँ है त, यसरी हामीले एन्सर गर्न सकिन्छ। यो तपाईँले सार्नु होला। अब हामी अर्को एक दुईवटा यस्तै सेम सेम त गर्दैनौँ, यसरी नै एक्स भनेको ठाउँमा वाइ दियो, जेड दियो, जे दिए पनि यसरी निकाल्ने हो है त। यो हामीले गर्न सकिहाल्छौँ। उसमा I think यसमा खासै गाह्रो केही पनि छैन। अब क्वाड्रिल्याटरलको साइड र हाम्रो एङ्गलको दिएको खालको क्वेसनहरू सल्भ गरौँ है त। त्यो फिचरहरू लेखाएको छौँ नि हामीले अघि, त्यसको। ल क्वेसनले के भनेको छ? Find the value of x भनेको छ। यसमा एक्स भने यहाँ छ, यहाँ माथि र तल छ। अनि अर्को कुरा हामीले भनेको फिचरहरू युज गर्नको लागि जति पनि लेखाएको छौँ नि, यो कुन सेप हो भनेर पहिला पत्ता लगाउनु पऱ्यो है। यसको हेरौँ है त, यसको एरो छ एउटा एरो, अब यता दुईवटा एरो छ भनेपछि यो र यो प्यारलल होइन, एक एकवटै हुनु पऱ्यो। यहाँ एउटा छ, यहाँ पनि एउटा, भनेपछि यो दुईवटा प्यारलल, यो दुईवटा प्यारलल भनेपछि अपोजिट साइड प्यारलल हुने बित्तिकै हामीले के भन्छौँ यसलाई? यस, प्यारलेलोग्राम भन्छौँ। प्यारलेलोग्रामको के के फिचर थियो? यो लेन्थ रहेछ एबी र सिडी। अपोजिट साइडको लेन्थ के हुन्छ? अपोजिट साइडको लेन्थ बराबर हुन्छ, यस। अपोजिट साइडको एङ्गल पनि बराबर हुन्छ, यो र यो दिएको भए। अब हामीले डाइरेक्टली के लेख्न सक्छौँ? We know के के त एबी र के के बराबर हुन्छ? AB equals to CD. CD लेख्नु हुन्छ, डिसी लेख्नु हुन्छ अथवा बी लेख्नु, यसमा केही फरक पर्दैन लेख्नुमा। यसमा हामीले रिजन के लेख्नु पर्यो? अपोजिट साइड, यो रिजन चाहिँ मस्ट है लेख्नै पर्छ, opposite side of a parallelogram, यो त इक्वल हुन्छ भन्ने थाहा छँदैछ। अब एबी भनेको के हो त? एबी भनेको 3x minus 6 हो, यो उताको सिएम लेखिरहनु परेन, लास्टमा लेखौँला। सिडी भनेको 2x plus 3 हो। अब हामीले अल्जेब्रा त्यही भएर पढेको है क्या, फर्स्टमा सजिलो हुन्छ, यसैको लागि अल्जेब्रा पढ्नै पर्छ, अल्जेब्रा नपढिकन यो बुझ्नै गाह्रो हुन्छ। अब 3x र 2x त लाइक टर्म हो, 6 र 3 लाइक टर्म हो, यहाँ पुल्ने र भेट हुन्छ, जो पावरफुल छ त्यसले आफ्नोतिर तान्छ। 3x र 2x को पावरफुल? 3x। अब आफ्नो लेफ्ट साइडतिर छ 3x, left साइडतिर तान्छ 2x लाई, यसको साइन केही नभएपछि प्लस, यता आउँदा माइनस, माइनस 2x। अब यसरी नै यता 3 छँदैछ, माइनस 6 उता जाँदा प्लस 6, 3x minus 2x कति हुन्छ? 1x लेखे पनि भयो, x मात्र लेखे पनि भयो, एउटै हो है कुरो। 3 प्लस 6 9, 9 cm भनेर लेख्नु। ल यसरी एन्सर आउँछ। अर्को पनि क्वेसन गरी हेरौँ जुनमा एङ्गल दिएको छ, एङ्गल दिएको क्वेसन हेरौँ है त। ओके, अब यसमा पनि के भनेको छ भन्दाखेरि find the value of x नै भनेको छ। कसरी निकाल्ने त? अब यो त साइड दिएको छैन, तर दुईटै एङ्गल दिएको छ अपोजिट साइडकै है त। यो पहिला प्यारललोग्राम हो कि होइन चेक गरौँ। यहाँ एरो छ, यहाँ एरो छ भनेपछि दुईवटा अपोजिट साइड प्यारलल रहेछ, यो र यो प्यारलल रहेछ भनेपछि this is a parallelogram. प्यारललोग्रामको opposite साइड मात्रै इक्वल हुँदैन, अपोजिट एङ्गल पनि इक्वल हुन्छ। भनेपछि कुन कुन एङ्गल? यो ए एङ्गल र यो सी एङ्गल। अब यो हामीलाई ए एङ्गललाई कसरी लेख्छौँ यो त हामीलाई थाहा छ, एङ्गल डीदेखि लेख्छौँ, डिएबी। जुन एङ्गलको कुरा गर्ने हो हामीले बिचमा राख्नु पर्यो है, डिएबी लेखे नि हुन्छ, बिएडी लेखे नि हुन्छ। एङ्गल बिएडी लेखेको भने ए बिचमै आउँथ्यो, एङ्गल डिएबी लेख्दा नि बिचमै आएछ। अब अर्को एङ्गल, एङ्गल डिसिबी, किनकि सीको बारेमा कुरा गर्नु छ नि त, अथवा एङ्गल बिसिडी एउटै हो। अब यसमा के लेख्ने? Opposite angle of a parallelogram लेख्ने। Opposite angle of a parallelogram is equal भन्दै नै भयो, नभनेकन opposite angle of a parallelogram भनेपछि बुझिहालिन्छ। प्यारालेलोग्राम के हुन्छ? इक्वल हुन्छ, यो त थाहा छ। डिएबी भनेको कति छ? 2x minus 10 equals to यो एङ्गल डिसिबी, एङ्गल डिसिबी भनेको त यो एङ्गलको कुरा गरे कति छ? X plus 20। 2x र एक्समा को पावरफुल? 2x हो, यो भनेको त 1x हो, यता लेफ्ट साइडमा तान्छ प्लसको, यता आउँदा माइनस 20 र माइनस 10मा 20 ठुलो हो, प्लसै ठुलो हुन्छ है जहिले पनि, माइनस 10 उता जाँदा प्लस 10। 2x र एक्स घटाउँदा एक्सै भइहाल्यो, 20 प्लस 10 30 डिग्री भन्नु पऱ्यो, यसमा चाहिँ डिग्री भन्नु पऱ्यो है। ल हामीले यसरी गर्न सक्छौँ, एङ्गलको त गरिहाल्यौँ। अब अर्को खालको क्वेसन, डायगोनलले बाइसेक्ट गर्छ भन्ने क्वेसन पनि गरौँ है त। ल भिडियो पज गरेर यो पनि सार्नु होला। ओके, यो क्वेसन है त। यसमा नि find the value of x भनेको छ। यो प्यारललोग्राम हो, फर्स्टमा त्यो चेक गरौँ, हो कि होइन? हो, यो र यो एक प्यारलल छ, यो र यो प्यारलल छ। अब प्यारललोग्रामको अर्को पनि हामीले फिचर लेखाएको थियौँ, तपाईँले बिर्सिनु भयो भने फर्स्टको त्यो फर्स्ट पार्टमा हेर्नु होला। यसैको फर्स्ट सुरु सुरुमा हामीले फिचरहरू लेखेका छौँ, प्यारललोग्राम, स्क्वायर सबैको लेखाएको छौँ, दुई तिनवटा दुई तिनवटा। यसमा चाहिँ के भनेको छ भन्दा डायगोनल बाइसेक्स इच अदर भनेको छ। डायगोनलले, यो डायगोनल हो कि होइन ए र सी अथवा बी र डी बाइसेक्ट गर्यो नि, यसले केलाई बाइसेक्ट गर्यो? बी र डीलाई बराबर बनाइदियो, यो र यो बराबर हो क्या भनेपछि, यो र यो बराबर भनेपछि यो लेन्थ पनि बराबर, यो त लम्बाइ हो नि त, ओ र ओडी र ओबी त लम्बाइ हो भनेपछि हामीले के लेख्नु पर्यो? We know OD र ओबी के हो? बराबर भयो। किन? डायगोनल्स अफ प्यारालेलोग्राम ग्राम लेखौँ अनि बाइसेक्स इच अदर है, बाइसेक्स भनेको बराबरमा टुक्रा बनाउँछ, बाइसेक्स इच अदर भनेर लेखौँ, त्यसपछि हामीले गर्न सकिन्छ। अब ओडी भनेको के छ? अथवा सजिलोको लागि हामीले यसरी लेख्यौँ नि त, होइन यसरी नै लेखौँ ल, ठिकै छ। ओडी र ओबी पछि तपाईँहरूलाई बुझाउन झन् सजिलो हुन्छ मलाई, कन्फ्युज नहुनु। ओडी भनेको एक्स प्लस 4, ओबी भनेको 2x minus 1। X र 2x मा कुन चाहिँ पावरफुल हो? 2x हो, 2x ले उतातिर जान्छ, प्लस 4 र माइनस 1मा प्लस 4 पावरफुल हो, माइनस 1 लाई यता तान्दा लेफ्ट साइडमा प्लस 1, 2x plus x उता जाँदा minus x, 4 plus 1 5, 2x minus x भनेको 1x भने नि भयो, एक्स भने नि हो। There four अब यसलाई यता यसलाई यता लेख्न मिलिहाल्छ, एक्स इक्वल्स टु 5 के हो, सिएम हो कि के हो, केही पनि दिएको छैन, 5 मात्र लेखौँ है त। यसरी हामीले डायगोनलको पनि गर्न सक्छौँ, यसरी नै हामीले रेक्ट्याङ्गलको दियो भने पनि गर्न सक्छौँ, सबैको गर्न सक्छौँ है त।